नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई। आज म मेरो फ्युचर क्लासरुम ब्लुप्रिन्ट अर्थात् भविष्यको कक्षा कोठा सम्बन्धी आफ्नो दृष्टिकोण प्रस्तुत गर्न गइरहेको छु। Context and need, future classroom किन आवश्यक छ? अब परम्परागत कक्षा र विद्यार्थी केन्द्रित शिक्षा उपयुक्त छैन। डिजिटल र एआई युगको सिप आवश्यक भएकोले, नेपाली शिक्षा प्रणालीमा इनोभेटिभ पेडागोजीको खाँचो भएकोले। Vision of the future classroom, मेरो भविष्यको कक्षा कोठाको दृष्टिकोण। यस कक्षा कोठामा विद्यार्थी केन्द्रित सिकाइ हुनेछन्, लर्निङ बाई डुइङमा आधारित हुनेछ, स्टिमलाई जोडिनेछ, प्रविधि मैत्री शिक्षण हुनेछ, आधुनिक प्रविधिहरूलाई अत्यधिक मात्रामा प्रयोग गरिनेछ जो विद्यार्थीको रुचि, इच्छा र आकाङ्क्षामा भर पर्नेछ। अनुसन्धान, सहकार्य र सृजनशीलता यहाँ हुनेछन्। शिक्षक सहजकर्ताको रूपमा प्रस्तुत हुनेछन्, उनले आफू खुसी पढाउने छैन। पर्सनलाइज लर्निङ, विविध विद्यार्थीका लागि। मेरो भविष्यको कक्षा कोठा विविध विद्यार्थीका लागि हुनेछ, जहाँ एकै नासको विद्यार्थीहरू नहुन पनि सक्छन्, फरक क्षमताका विद्यार्थी पनि हुन सक्छन्। उनीहरूको लागि मेरो शिक्षा हुनेछ। फरक सिकाइ गति अनुसार सामग्रीहरू प्रस्तुत गरिनेछ। रुचि र क्षमतामा आधारित गतिविधिहरू हुनेछन्। कमजोर र सक्षम दुवै विद्यार्थीहरूलाई सहयोग गरिनेछ। जो कमजोर छन् उनीहरूले पनि सिकाइमा पहुँच पुगोस् भन्नको लागि तिनीहरूलाई पनि समेटेर लाने कार्य हुनेछ। Generative AI for critical inquiry. एआईलाई प्रश्न निर्माणमा, सिकाइमा, स्रोत खोज्नको लागि प्रयोग गरिनेछ र तुलना गर्न पनि यसलाई प्रयोग गरिनेछ। एआईबाट विभिन्न विषयहरू, विभिन्न विषयवस्तुहरू विचार र विश्लेषण गरिनेछन् र अन्तमा यसलाई प्रयोग गरिए पनि आफ्नै निष्कर्ष र निर्माणमा सहभागी हुनेछौँ। इथिकल युज अफ एआई, शिक्षामा एआईको जिम्मेवार प्रयोग। गोपनीयता र डाटा सुरक्षा। एआईको प्रयोग त गरिनेछ, यसलाई सम्पूर्ण काममा भने प्रयोग गरिने छैन, यसैको भर मात्र परिने छैन। यसको गोपनीयता र डाटा सुरक्षामा दृष्टिकोण राखिनेछ। कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने, केका लागि प्रयोग गर्ने, आफ्ना डाटाहरू कसरी सुरक्षा राख्ने भन्ने कुरामा ध्यान दिइनेछ। शैक्षिक इमान्दारी प्रदर्शन गरिनेछ, यहाँ चिटिङ गरिने छैन र आफ्नो मौलिकतामा ढालिनेछ। मानव निर्णयको प्राथमिकता, आफैले गरेको र विद्यार्थीहरूले गरेको क्रियाकलापलाई अन्तिम निर्णयको रूपमा लगाइनेछ, सम्पूर्ण एआईमा भर परिने छैन। इम्प्याक्ट एन्ड कन्क्लुजन, यस शीर्षकमा आत्मलोचनात्मक सोच राखिनेछ, सृजनशीलता र नवप्रवर्तनलाई जोड दिइनेछ। एआईको प्रयोग त भविष्यमा गरिनेछ धेरै, त्यसमा पनि सृजनशीलता कायम गरिनेछ, इनोभेटिभ सोचहरू राखिनेछ, सहकार्य गरिनेछ सबै पक्षसँग, प्रशासनसँग हुनसक्छ, अभिभावकहरूसँग हुनसक्छ, विद्यार्थीहरूसँग हुनसक्छ, सबै पक्षसँग सहकार्य गरिनेछ, संवाद पनि गरिनेछ, त्यसको स्किलहरू डेभलप गरिनेछ। डिजिटल र एआई साक्षरताको बारेमा अझ धेरै थप ज्ञानहरू हासिल गरिनेछ, त्यसको विषयमा खोज गरिनेछ, अनुसन्धान गरिनेछ, कसरी प्रभावकारी रूपमा प्रयोग गरिन्छ भन्नेतर्फ ध्यान दिइनेछ र समस्या समाधान क्षमतालाई पनि विस्तार गरिनेछ। निष्कर्षमा भन्नुपर्दा विद्यार्थीलाई परीक्षा मात्र होइन, जीवन र भविष्यका लागि सक्षम बनाउने कार्यमा एआईलाई थप बढी प्रयोग गरिनेछ।